जति पनि दुध उत्पादक कृषकहरूलाई सहकारी समितिको मार्फतबाट, माध्यमबाट, सिक्किम मिल्क युनियन कोअपरेटिभ सोसाइटीको माध्यमबाट जुन प्रकारले 8 रुपियाँ प्रति किलो प्रति लिटर 8 रुपियाँको जुन इन्सेन्टिभ दिँदैछ, त्यसले गर्दाखेरि सिक्किममा एउटा है तपाईँको डायरी फार्मिङको एउटा आन्दोलन नै चाहिँ चलेको छ। 2019 भन्दा अघि यहाँनिर दुध उत्पादन खालि 20,000 देखि 25,000 लिटर पर डे हुन्थ्यो भनेदेखि आज 60,000 70,000 लिटर आज उत्पादन हुँदैछ। अनि पहिला हामीले दुध जति बेला हाम्रो पर्वहरूको समयमा, जति बेला फेस्टिभल यहाँ हुन्थ्यो, दसैँ तिहार विभिन्न पर्वहरूको समयमा हामीले दुध चाहिँ सिलगढीबाट ल्याउनु पर्थ्यो या दुधको ट्याङ्कर चाहिँ सिलगढीबाट सिक्किमतर्फ आउनु पर्थ्यो। तर आज हाम्रो दुधको ट्याङ्कर चाहिँ सिक्किमबाट गुवाहाटीसम्म पुग्ने भएको छ। यो एउटा हामीले सिक्किम सरकारले एउटा खालि तपाईँहरूलाई टेवा दिएको मात्र, तपाईँलाई सपोर्ट गरेको, ताकि तपाईँले दुध उत्पादनमा तपाईँले काम गर्नुहोस् अनि तपाईँले डायरी फार्मिङ गर्नुहोस्, तपाईँले गाई पाल्नुहोस्। हामी तपाईँहरूलाई जो कृषकहरूले डाइरेक्टली बजारमा लाने होइन, तर through the Sikkim Milk Union Cooperative सोसाइटीको थ्रोबाट आउनेहरूलाई हामी 8 रुपियाँ प्रति लिटर हामी उहाँलाई सहायता प्रदान गर्दैछौँ, सहयोग प्रदान गर्दैछौँ। भने हामीले प्रति वर्ष करिब करिब हामी 15 देखि 16 करोड रुपियाँ हामी त्यो दुध उत्पादकहरूको तपाईँको हामी घरमा हामी पुर्याइदिन्छौँ। आज प्रति साल हामी प्रत्येक वर्ष हामी 15 देखि 16 करोड रुपियाँ हामीले खर्च गर्दैछौँ। अनि यसपालि पनि हाम्रो पहिलो बजेटमा 8 करोड रुपियाँ मिल्क इन्सेन्टिभको लागि हामी राखेका छौँ। भनेदेखि हामीले प्रडक्सन इन्सेन्टिभ भनेको चाहिँ जति पनि तपाईँले खेतीपाती गर्नुहुन्छ है, कसैले रामभेडा रोप्नुहुन्छ, कसैले अलैँची तपाईँले रोप्नुहुन्छ, कसैले डल्ले खोर्सानी रोप्नुहुन्छ, कसैले किवीको खेती गर्नु, विभिन्न खेती विभिन्न सब्जीहरू जसले पनि गर्छ, उहाँहरूको लागि पनि प्रडक्सन इन्सेन्टिभको रूपमा हामी उहाँहरूलाई इन्सेन्टिभ दिँदैछौँ प्रति किलो पर केजीमा। तर आज त्यो चाहिँ केही भइरहेको छ भने त्यो चाहिँ जस्तो म उदाहरण दिन चाहन्छु, पहिला जुम सालघारीमा जुमबाट धेरै सब्जीहरू हुन्थ्यो। जब हामीले इन्सेन्टिभ प्रडक्सन इन्सेन्टिभ दिनु थालेपछि त्यो चाल पायो है, व्यापारीहरूले चाल पाएपछि अहिले गाउँमै जुममा नै गएर उहाँहरूले सबै सब्जीहरू भेला पारेर उहाँहरूले बेच्छन् जोरथाङ बजारमा या कहीँ, अनि उहाँहरूले नै इन्सेन्टिभ लिने गर्छ। तर अहिले हामीले त्यसलाई अलिकति हाम्रो जुन नियमलाई चेन्ज, अब हामी बजारमा ल्याउने खरिदेलाई होइन, तर बस्तीमा जसले रोप्छन् सब्जी उहाँहरूलाई हामी डाइरेक्टली इन्सेन्टिभ दिन्छौँ भनेर भनेको छौँ। भनेदेखि हामीले यसलाई घुमाएर अब हामी through the cooperative society only, जसले चाहिँ सहकारिताको मार्फत सब्जीको व्यापार गर्छ, सब्जी पुऱ्याउँछ, उहाँहरूलाई मात्रै हामी यो इन्सेन्टिभ दिन्छौँ। जसरी हामी दुधमा हामी दिँदैछौँ, दुधको डाइरेक्ट मार्केटिङ पनि हुँदैछ, किनभने जोरथाङ बजार या सिङताम बजार, रम्फू बजार डाइरेक्टली उहाँहरूले डाइरेक्टली अरूलाई कस्टमरलाई दिँदैछ। तर कतिजनाले चाहिँ तपाईँको डाइरेक्टली सिक्किम मिल्कमा ल्याउँदैछ। त्यसो हुँदाखेरि तपाईँले एउटा उदाहरण लिनुहोस्, आजको यो कम्पिटेटिभ युगमा है, प्रतिस्पर्धाको युगमा आज कस्तो कस्तो मल्टिनेसनल कम्पनीजहरू आएको छ, त्योसँग कम्पिट गर्न व्यक्तिले सक्दैन, व्यक्तिले सक्दैन। अति अति आदरणीय अतिथिहरूले अघि कस्तो राम्रो कुरा गर्नु, यदि सक्यो भनेदेखि सहकारिता आन्दोलनको मार्फत मात्र हामीले उहाँलाई जित्न सक्छौँ। भनेदेखि हामीले पनि सिक्किममा अब कुनै पनि कुरो गर्दा यदि हामी कोअपरेटिभ बेसमा गऱ्यो भनेदेखि त्यो बाँच्न सक्छ। एउटा उदाहरण हो आज सिक्किम मिल्क युनियन। हेर्नुहोस् त, यदि त्यो व्यक्तिले खोलेको भएदेखि, यदि व्यक्तिले त्यो खोलेको भएदेखि आज बन्द भइसक्थ्यो, यो बन्द भएर तपाईँको एनपिएमा गइसक्थ्यो होला। तर आज हेर्नुहोस्, स्टिल सिक्किम मिल्क युनियनले आफ्नो क्षमतालाई बढाएर उहाँले विभिन्न प्रडक्टहरू आज उत्पादन गर्दैछ। आज यतिसम्म कि तपाईँको आइसक्रिम धरी पनि उहाँले बनाउन थाल्दैछ अनि त्यसको फाइदा टोटल्ली हाम्रो गाउँले जनमानसमा पुग्दैछ। र हामीले हर कुरालाई यदि कोअपरेटिभ सोसाइटीको थ्रोबाट गर्न सक्यो भने राम्रो हुन्छ। हामीले हर कुरालाई तपाईँले एउटा टिम भएर, कोअपरेटिभ सोसाइटी भनेको चाहिँ टिम हो है, एउटा टिम, अनि टिम भनेको भनौँ न है एउटा बन्डल हो, तर त्यो बन्डललाई हामीले फुकालेर एक एकवटा है हामीले तोड्न सक्छौँ, हामी तोड्न सक्छौँ। बन्डललाई हामी यदि खोलेर एक एकवटा हामी लट्ठीलाई तोड्न सक्छौँ, तर यदि बन्डल बनाएर तोड्न सक्दैनौँ। यो पहिला पनि हामीले सानोमा किताबमा पढेको।
त्यसले गर्दा कोअपरेटिभ सोसाइटीमा त्यो शक्ति हुन्छ जुन कुरा चाहिँ हामी अगाडि जानको निम्ति हामीलाई सजिलो हुन्छ। त्यसले गर्दा म अति आदरणीय कोअपरेटिभ सोसाइटीसँग जोडेका, सहकारितासँग जोडेका जति पनि महानुभावहरू हुनुहुन्छ, अति आदरणीय सिक्किमे जनताहरू हुनुहुन्छ अनि अति आदरणीय सिक्किमे भाइ बहिनीहरू, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले अबदेखि साँच्चै नै काम गर्नु चाहनुहुन्छ भने कोअपरेटिभ बेसमा तपाईँहरू जानुहोस्। अनि कोअपरेटिभ बेसमा गयो भनेदेखि हाम्रो आम जनतालाई पनि फाइदा हुन्छ अनि त्यहाँभित्र रहेका हाम्रो मेम्बरहरूलाई पनि फाइदा हुन्छ। र विशेष गरेर हामीले फेरि यसपालिदेखि chief minister employment assistance स्किमको पनि हामीले सुरु गरेका छौँ। अनि त्यसको मार्फत जो पनि अन्टरप्रिनियर्स हाम्रो भाइ बहिनीहरू छ, जसले केही गर्न चाहन्छ, जसले उद्योग धन्दा गर्न चाहन्छ, सानो सानो पोल्ट्री फार्महरू कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, साना साना तपाईँको माछा फार्महरू उहाँले कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, सानो सानो डायरी फार्महरू कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, सानो सानो पोल्ट्री फार्महरू उहाँले कोअपरेटिभ बेसमा खोल्न चाहन्छ भने हामी त्यस्ता कोअपरेटिभ बेसलाई चाहिँ हामी सपोर्ट गर्नका निम्ति तयार छौँ। नत्र भने व्यक्तिलाई हामीले दियो भने त्यो त उहाँले सक्दिन्छ है, सक्छ, लग्यो, लुटी ल्यायो भुटी खायो हुन्छ। हाम्रो भनाइ अनुसार चाहिँ लुटी ल्यायो, उहिले बाजे बोजूले भन्थ्यो कि लुटी ल्यायो भुटी खायो सकिहाल्यो है। तर कोअपरेटिभ बेसलाई सपोर्ट गर्यो भने एउटा समाजलाई सपोर्ट गरेको बराबर हो। त्यसै गरेर आजको यो हुनु त यसै हेर्दाखेरि तपाईँले भाषण मात्रै सुन्नुभयो, विभिन्न वक्ताहरूको भाषण तपाईँले सुन्नुभयो, तर यसै यो हेर्नु भने यो अति नै महत्त्वपूर्ण यो कार्यक्रम हो। यो कार्यक्रम है सम्मेलन भनेपछि यो सम्मेलनबाट तपाईँले केही कुराहरू बुझेर सिकेर जानुपर्छ। अनि राष्ट्रिय स्तरबाट विभिन्न वक्ताहरू आउनुभयो जसले कोअपरेटिभ सोसाइटीलाई है सोसाइटीमा काम गरेर आज उहाँहरूले विश्व लेभलमा उहाँहरूले कम्पिटिसन गर्नुहुँदैछ। जस्तै गुजरातबाट आउनुभएको छ, जस्तै बिहारबाट आउनुभएको छ, विभिन्न राज्यको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ है। उहाँले यसरी नै कोअपरेटिभ माध्यमलाई नै अगाडि बढाएर उहाँले राज्यको है तपाईँको आयलाई पनि बढाउने काम गर्नुभएको छ भनेदेखि वर्तमान हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको सोच पनि यही छ कि हामीले कोअपरेटिभ सोसाइटीलाई महत्त्व दिनुपर्छ।